Guys, welcome back to my another vlog. आज चाहिँ कहाँ भने अब मिराजुल लगेर चाहिँ नागा गएको। नागामा के अपडेट कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु ल। यो मगनबाट आजको चाहिँ सानो गाडी कहाँसम्म पुग्दो रहेछ, के पुग्दो रहेछ है, गाडी बिग्रेर गएको बनाउनु है। चाहिँ भने हामी स्ट्यान्डबाट निस्किएर चाहिँ अब हिँड्नुपर्ने हुन्छ। एकछिन हर्नबाट जान्छु है हामी, भरे ब्याक गरेर अन्त जान्छ नि।
हेलो।
आज हिजो घाम लागेर चाहिँ धेरै दिनको बादमा यो ब्लग सुट गरेको, घाम लागेर चाहिँ कस्तो राम्रो भएको छ भने नि, दिउँसो त पुरा गरम हुन्छ है यहाँ मगनमा पनि। अब यहाँबाट दायाँ है, दायाँ जानुपर्ने हुन्छ नागा। हेर्नु नि कस्तो दामी टल्केको हिजो पनि है। कहाँ छ आज्ञा चाहिँ?
उहीँ छ, रोक्नु नि, यहाँ रोक्नु नि।
ए गाडीको के बिग्रेको?
माउन्टेन भयो, माउन्टेन।
माउन्टेन झरेको? गान्तोकबाटै लिएको यो।
हामी।
डेटमा चाहिँ नागा रोड चाहिँ यति दामी भएको छ अहिले है, यस्तो भएको छ रामुङ खोलाको चाहिँ घाम लागेर है। अस्तितिर त यहाँ हुँदै थियो, अस्तिको ब्लगमा देखाएको। आज चाहिँ अब यो धेरै दिनको बादमा सुट गरेको ब्लग है।
हजुर,
कुन चाहिँ होटेल हो तपाईँको चाहिँ?
फ्रन्टियर।
फ्रन्टियर। लाचुङ चाहिँ कुन साइड लोकेसन?
त्यो लोकेसन एसबिआई ब्याङ्कको सिङरिङमा।
ए सिङरिङमा। ए सिङरिङमा त मेरो साथीहरू छ नि हौ, दोर्जेहरू पर अलिकति यतापट्टि त्यो 25-25 भएको एउटा डब्लुबी चलाउँछ नि आज्ञा पेमा।
ए दोर्जी आज पेमा।
आचु पेमा, म नि पेमा नै हो, ऊ पनि लाचुङको पेमा। उसको घरमा आएर बसेको नि, दोर्जेकोमा बसेको।
ए हो,
यो गाडी लगेर थुप्रो बसेँ नि त्यहाँनिर म त।
आज पेमा होमा
अहिले चाहिँ भने भ्यू पोइन्ट है, यो वेमा चाहिँ अब भ्यू पोइन्ट पनि हुन्छ है। आमा कञ्चनजङ्घा कस्तो दामी देखेको है, टिलिक्कै
तल के
बस यहाँ 5 घन्टा लाग्यो, तर मेन चाहिँ उयो चाहिँ होस् न है,
टुङ्गे गहिरो
गाडी
गाडी चाहिँ बनोस्, सामान चाहिँ लगाएको छ।
हो नि। अन्त अहिले हामी चाहिँ उयो आइपुग्यो हो सिङ्गिक।
हेलो,
यस्तो छ सिङ्गिकको नजारा चाहिँ। र है यहाँ चाहिँ क्यान्टर आइपुग्यो फाइनलीमा हामी हो।
मिसिन मगाइदिएको छ। ल
अब लन्ठे कस्तो छ के छ त्यो यसमा देखाउनु छु हो।
ल ल, हेलो।
अहिले चाहिँ भने लन्ठे खोला है, यस्तो भएको छ,
दामी बनाइदिएको छ बाटो,
दामी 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 बनाएछ बाटो। कार्पेटिङ पनि होला है सायद है।
कार्पेटिङ।
लन्ठेको अपडेट है यो आज चाहिँ लन्ठेको अपडेट यस्तो छ, राम्रै छ है।
ए ल,
आयो सायद अब यो समरमा चाहिँ तपाईँको पानीले अब यो भट्काउँछ जस्तो पनि लाग्छ है
छैन, अब भच्किँदैन, दामी बनाइदिएको छ नि कलपटहरू मुनि।
कलपट, तर भन्नु सक्दैन, यो डल्लै त आउँछ अन्त बगेर। अन्त त्यो भने नादे है, नादे आइपुग्यो, बाटो राम्रो छ अझै पनि। अब यो परको चाहिँ के कसो छ है हेरौँ। नागा बिचको चाहिँ नादे कटेर यसलाई चाहिँ 25 मेल भन्छ है, 25 मेल।
ए
अहिले चाहिँ भने यहाँनिर मानुलको ब्रिज है, मानुल 1 हो, मानुल 2 त अलिक परपट्टि हो। बहिनीको उयसमा है, यहाँ फास्टफुडमा आइपुग्यो हामी यहाँनिर। अब टक्क अब यो चियासिया खाएर उतापट्टि चाहिँ मिराजुलोको यो देखेन, अँध्यारो पुरा टल्क्यो बाहिरको है। अब यो चाहिँ लोकेसन चाहिँ कहाँ छ भने तपाईँको यो मानुलमा छ, आइदिनुहोस् है तपाईँहरू यसो यहाँ पर बाहिरको है। यस्तो छ मानुल 1 को हो यो चाहिँ, यस्तो छ रोड नजिकै। यहाँ पर तपाईँहरू झर्ना समरमा यस्तो डलग्दो आउँछ है। मानुल 2 हो, मानुल 2मा यस्तो छ। म्याङको नजारा चाहिँ आज यस्तो छ है, तपाईँहरूले हेरिदिनु होला। एकदम बाटो चाहिँ राम्रो छ है, यस्तो छ है आज चाहिँ। अन्त पेलिङ र होइसे
पेलिङमा दामी काम छ कि गेजिङ र पेलिङमा चाहिँ छ नि।
कति महिना बस्यो कि वर्ष बस्यो?
4 वर्ष बस्यो नि उता।
4 वर्ष बस्यो है। म्याङमा चाहिँ आज यस्तो छ, बाटो पनि निकै अपडेट राम्रै रहेछ। यहाँसम्म कार्पेटिङै रहेछ हो। अब यहाँबाट उता के कसो छ है, हामी पनि कुनै न कुनै दिन है युट्युबबाट भाइरल है हुनु त हुन्छ,
टाइम चाहिँ लाग्छ है।
टाइम चाहिँ लाग्छ, 1-1.5 साल लाग्छ होला अझै पनि।
सबरको फल मिठो हुन्छ।
इन्तजार गर्दै गर्छु, ब्लग हान्नु चाहिँ नछोड्ने मान्छेले जेसुकै भन्नुहोस् हो, मतलब छैन होइन।
दिएको अब यहाँ पनि दबिँदै रहेछ हेर्नु त बाटोहरू।
त्यो अहिले
दामी छ नि अहिले बाटो।
अँ राम्रै भएको, राम्रै रहेछ हौ बाटो त नागाको त।
यो बिहारको बाटो।
राम्रो छ।
यहाँ परबाट पनि दुईवटा बाटो रहेछ है, यो माथिको त पुल भत्केर अहिले छैन रहेछ नि, तल्लै बाटो रहेछ है।
छैन हो, माथिको पुल त अन्त गयो त अस्ति।
यहाँबाट चाहिँ थियो रहेछ भिलेज यस्तो छ यहाँ त। अन्त तपाईँको दुखित खबर चाहिँ के छ भने करोडौँको प्रोपर्टीहरू गयो नि हौ यो खोलाले गर्दाखेरि, 4 अक्टोबरकोले गर्दा
यहाँ यो बाटोमा छ नि आगे 120।
भएको छ बाटो चाहिँ है। आमाम धुलो धुलो साह्रो उड्यो।
नसिबलाई हिजो भनेको थियो, तिमीले भनेको थियौ नसिबले।
हजुर
ए
टाटा नसिबले कल गरेको हो।
मैले नसिबलाई फोन गरेको थिएँ नि।
ए नसिबले चाहिँ यता दिएको मिराजुलको।
मैले नसिबलाई ल्याइदियो न भनेको, नसिब भ्याउँदैन।
ए ग्राउन्ड चाहिँ यस्तो छ अहिले, यस्तो भएको रहेछ।
ए तास खेलाउँछ?
तासहरू सबै।
ए
अनि त्यहाँबाट आइहाल्छ उसको, गरिब गरिब मान्छे आउँछ त्यहाँ तास खेल्नु मगानको।
हो र,
हो त,
धनीहरू
स्यालेरी नै अन्त उनीहरूको 1-1.5 लाख हुन्छ अन्त।
टेन्सन हुँदैन।
टेन्सन कहाँ हुन्छ अन्त।
एसपीहरू पनि खेल्नु आउँछ है त्यहाँ।
आउँछ।
एसपीले भन्दै थियो नि, एसपी त अन्त मेरो ज्वाइँको काका हो नि।
यस्तो भएको छ बाटो। ए भोटे अहिले भोटे आएको छ नयाँ, राम्रो लाग्यो म त त्यो।
मान्छे राम्रो छ है।
सर दामी छ, कसैले केही दग्दी पनि छैन।
हरेन बजाइदियो।
हो जति छैन मान्छे सिधा छ। जाउ जाउ जाउ, बस्छ बस्छ।
एकदम दामी छ अहिले नयाँ आएको एसपी चाहिँ। यहाँनिर हेर्नु त बाटो दबेर यो फेरि पनि तान्दैछ है। आमाम दुःख सुख चाहिँ यहाँ राम्रै रहेछ बाटो भनौँ न। यो पानी पऱ्यो भने त फेरि जान्न छिर्दैन नि गाडी यहाँ त।
अल्टो छिर्दैन, अल्टो के ठुलो पनि छिर्दैन।
अह स्पिड ठुलै गाडी पनि छिर्दैन यहाँ।
यहाँबाट टर्निङमा छिर्दैन। मेरो गाडी चाहिँ ऊ माथि छ टर्निङ।
पर है, उहीँ पर है, धेरै टाढो रहेन रहेछ अब।
अँ तिम्रो खाइनी चाहिँ कुन चाहिँ हो त्यहाँ?
यहाँ यता खै होला,
उयो नेवला नेवला रहेछ हौ।
गलत
पुरा गनायो क्या।
छोड्दिनँ ल अहिले खाऊ ल।
ल ल ल ल, फेरि नखानेलाई फेरि उयो हुन्छ नि त।
यहाँ नि बिल लिएर घुमेको छ,
आमामा बिल है।
पैसा पो आउनु छैन।
यस्तो भएको रहेछ बाटो चाहिँ। पानी पर्दा चाहिँ नलिँदा नि हुने रहेछ हो, घाम पर्दा त ठिकै छ। अस्ति 2-3 दिन घाम लाग्यो है।
6000 त सामानको मात्रै छ।
के को
सानो अल्टोको ल
के हो? के बिग्रेको?
गियर बक्स छ क्या, गियर बक्स
गियर बक्सको
ए
एक कोही त्यो पर इजाजुल ग्यारेज थियो नि ल, इजाजुल ग्यारेज पर
गाडी छिरिहाल्छ नि। यस्तो भएको रहेछ बाटो यहाँ। पहिला है अलिक माथि बनाएको नि यो बाटो त, पहिला त अलिक तल हो नि त।
यहाँ त पुल पनि देख्छ।
हो,
अब पुल चाहिँ दामी छ, अब त्यस्तै छ है।
पुल त्यस्तै।
त्यो फलामको पुल थिएन क्या, टुरिस्टहरू त्यहाँ बसेर फोटोहरू खिच्थेन
लाने पुल चाहिँ जङ्गल
त्यही त भनेको त, मजाले आइपुगेँ गाडी चाहिँ।
त्यहाँ एउटा हुन्डाईको गाडी बिग्रेको थिएन क्या, तपाईँहरू थियो कि थिएन?
अब आम्मामा, यहाँबाट घुमेर पो त है, टर्निङै टर्निङ पो रहेछ त है यहाँ त।
उयो छैन,
म आउनु त आएको पहिलाको यहाँ बाटो यस्तै पुरानै बाटोबाट थियो नि त, यो नयाँ कटिङ त आएको थिएन नि।
यो बाटो आएको छैन।
अह एउटा उयो पर त्यो घर सर्न आएको थियो, यहाँबाट यस्तो मुनि जोडेको थियो नि त बाटो
ए
अँ
पहिला चाहिँ।
यो बाटो माथि टुप्पा
देखेन उसले।
गाडी आउँदैछ, रोक भनेको अन्त खोइ के हो,
जाउँ न।
गाडी पनि बन्नेर है। अब हामी चाहिँ यहाँ फर्किनु लागेको है। अन्त आजको ब्लगमा के भयो कसो भयो है, तपाईँहरूले इन्जोय लिनुहोस् होइन। यो ब्लगलाई चाहिँ यहीँ समाप्त गर्नु चाहन्छु। Bye bye. अनि नि पेमा लामा ब्लगमा चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।